दर्शक महानुभावहरू नमस्कार, म भुवन भुसाल। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल अनलाइन मिडिया। कृपया यो भिडियो अन्तिमसम्म हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। तपाईहरू बुटवल नुन लिन जाँदा एक टिन घिउसँग घडेरी साटौँ भन्ने जमाना पनि थिए भन्ने सुनिन्छ नि,
हजुर, थिए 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 थिए। त्यतिखेर के हो भने उहाँ मरिन्छ, हैजा लाग्छ भन्ने डर देखाउँथे। त्यसो गर्दाखेरि त्यो त असाध्यै थियो।
कुन ठाउँमा थियो त्यस्तो घडेरी?
ओहो, नि जुन यतातिर बुटोल छ, बुटोल भन्छौँ नि पालतिर, जो छन् तिनी छाप्रा त्यति थियो, यतापट्टि बुहारी हारी थियो, त्यहाँ टोइलेट गर्ने ठाउँको सट्टी।
हजुर,
अहिले यसरी हेर्दा टोपी खस्छ। निरन्तर ईश्वर, निरन्तर ईश्वर, निरन्तर ईश्वर प्रभु, निरन्तर ईश्वर, निराकार परमात्मा निरन्तर ईश्वर, साक्षात् शिव यकुमुखेरू जनता रानी जानी बेला भयो, जानी बेला भयो, जानी बेला भयो प्रभु, जानी बेला भयो, जानी बेला भयो, जानी बेला भयो, जानी बेला भयो प्रभु, जानी बेला भयो परलोक निम्तामा। महेन्द्र पाला त अर्कै थियो नि, शासन त राणा शासन त थियो,
महेन्द्रको अलि राणा शासन जस्तो थियो।
राणा शासन थियो पहिले।
वीरेन्द्रलाई चाहिँ के भन्नुहुन्छ?
वीरेन्द्रलाई त मान्छे राम्ररी मानेको।
अनि राजतन्त्र गएपछि अहिलेको स्थिति चाहिँ के देख्नुहुन्छ?
अहिले स्थितिमा त केही राम्रो देखेको छैन।
अहिले चाहिँ त्योभन्दा त राजै ठिक थियो भन्ने छ।
राई ठिक थियो भन्ने छ। अहिले मेरो नाम हिमनाथ पन्थ,
तपाईँको नाम? हिमनाथ पन्त।
हिमनाथ पन्थ।
तपाईँ परिचय कसरी दिनुहुन्छ?
मैले परिचय कसरी दिन्छु भने बाले यो आफ्नो पुस्ताले निकाल्नु भएको थियो माथिबाट, त्यो मैले पुस्ताले माथि आज लिएर आउँछु।
ल सुरु गर्नुहोस्।
अघि हाम्रा पुस्ताएका गढको महिदेखि हो, दुलो पर्याग रामु वंश महनी मूल, चन्द्रमणि बले विशु चिन्तामणि, जिजु गौरीश्वर बाज्यो मापति, पिता जिम हिरामणि पन्थ, 14 वर्ष विश्वका लागि तपस्या गर्नु हो, सनातन धर्म कायम रहोस्, विश्वको कल्याण होस् भन्नाका निमित्त 12 साल कार्तिक पूर्णिमाका दिनदेखि निर्बीज फलारी भई आचारमा रही, पाउमा जुत्ता नलाई, घाममा छाता नओढी, हातमा दुईटा लौरा टुकुर टुकुर टेकेर, रुद्राक्षको टोपी लगाई, गलामा माला धरी, अन्न नखाई फलारी भई तपस्या गर्नु। पक्षग्रहमा गुप्तवास अबलौ भएर ईश्वर सम्झेर जप तप गर, निरन्तर ईश्वर, निरन्तर ईश्वर, निरन्तर ईश्वर प्रभु, निरन्तर ईश्वर, निराकार परमात्मा निरन्तर ईश्वर, ईश्वर सम्झेर जप तप गरेर आउने कुराका भविष्य बाणी भनेर आपत्यातुर अनिकाल परेमा साथ दिन्छ जसले, त्यही हो चाहिँ आफ्नो बन्धु, त्यही हो चाहिँ आफ्नो बन्धु। शान्त स्वभाव मधुर बोली बोल्न सिक्नुपर्छ, दुष्ट स्वभावको आफ्नो हुन्न नाताको छैन गन्ती, धेरा भइरहनु विपत्ति सहनु, कस्तै परोस् तापनि मोह विषय नपर्नु जनको माया छ संसार भनी। हिंसा घमण्डी सामन्ती जाली सज्जन हुँ भन्नेछन्, सोझा सिधा गरिबजनलाई भर्ममा पार्नेछन्। मै खाउँ मै लाउँ मै मात्रै हुने खाने हौँ, धन कमाउन खोज्ने छन्, घर बनाउने छन्, कमाएको धन आफ्नै लागि उपयोग गर्ने छन्, दान पुण्य अर्काको बोकार खर्च गर्ने छैनन्, परलोक जाने बाटो काम हुने छैन, आचार विचार भन्ने कुरा नियम रहने छैन, नजानेर होइन जानेर ज्ञानै छैन, नजानेर होइन जानेर ज्ञानै छैन। धेरैजना अज्ञानी हुन्छन्, थोरै हुन्छन् ज्ञानी। ब्राह्मणले वेद बेच्छन् पैसा ठुलो भनी, शूद्रजन तपस्वी हुन् ब्राह्मण सरीका पनि, माता पिता गुरुको आज्ञा काटेर गर्छन् काम, माता पिता गुरु शत्रु स्त्री देउता सरी, सासू ससुरा पतिको बात काटी आफै अघि सर्नेछन्। काम गर्ने चाकरलाई झैँ पतिलाई गर्नेछन्। हरि नाम जप्नेलाई बौला भन्नेछन्। मान्ने जनको यादै नगरी आफै अघि सर्नेछन्। हिंसा हत्या अत्याचार घमण्डी संसारमा बढ्नेछ। देउता पित्र मान्ने छैनन्, स्वार्थमा भुल्नेछन्, साँचो बात बोल्ने छैन। झुट्टा जो फैलिन्छ, झुट्टै माया झुट्टै काया झुट्टा मेरो डेरा, झुट्टै माया झुट्टै काया झुट्टा हो संसार। अर्का धन सम्पत्तिमा जोडा गर्छन् असल यही हो भनी परिस्थितिमा मग्न हुनन्, हिंसा हुनेछ धेरै। पहाडका डाँडा डाँडा मोटर दगुर्ने छन्, गाउँ गाउँमा बुर्के कचेरी भएर बस्नेछन्। घर घरमा झैझगडा कुटामारी गर्नेछन्। गरिबजना धनी भएर रङ्गमहलमा बस्छन्, धनीजना गरिब भएर भिख मागी खानेछन्। भेडा बाख्रा झैँ एकै चाल चलन गरी हिँड्नेछन्। पतिताले पानी खान नहुने कर्म ब्राह्मणले गर्नेछन्। हानातामा रुचि भई सम्भोग गर्नेछन्। उन्नेमा हवाई जहाज चारखुट्टेमा खाट, यो चिजलाई खाने छैनन्, अरू सब चिज खानेछन्। जात जाति लिङ्ग छुवाछुत भेदभाव रहने छैन, एकै जात बनाउनमा कोसिस गर्नेछन्। गाई ब्राह्मण पण्डित पुजारी भक्ति साधु महात्मा जन्मा पिरबाधा बनाउँछन्। छुराको धर्म भएर जनता खटेर बस्नुपर्छ। 1000को 5 पाथी अन्न संसारमा हुनेछ। पिङसिङवाला जागिरवाला पैसा गनेर किन्छन्, पिङसिङ छैन जागिर छैन भोकले त्यसै मर्छन्। वृष्टिको कम गर्मीको मौसम जनतामा लाग्ने रोग, वर्षा कम हुँदा अन्न हुन्न अनिकाल साह्रै लाग्ने। धान मकै रोगले खायो अन्न उब्जा हुन्न, पैसा छैन अन्न छैन जहान केले पाल्ने। साँझ बिहान खाना छैन अलि स्कुल डेढ चाहिने, नपढाइ नहुने पढाउने उपाय छैन। बाँच्नुभन्दा मर्नै निको हुन्छ कि जस्तो लाग्छ। के गरी खाएर कसरी बाँच्ने, के गरी खाएर कसरी बाँच्ने। गाउँमा जाउँ भने अन्न छैन सङ्कट छ, वनमा फलफुल छैन, रुखका बोक्रा खाएर प्राण थामेर बस्नुपर्छ। पूर्वतिरबाट जनता धेरै मासिँदै आउनेछ, अन्न जोखेर खानेछन्, रगतको खोलो बग्नेछ, हालन हतियार संसार सबै खतम भएर जानेछ। कुले धर्म सनातन सधैँ रहने सधैँ रहने, चामलका बिहा झैँ जनता रहने। जाने बेला भयो जाने बेला भयो जाने बेला भयो प्रभु जाने बेला भयो जाने बेला भयो जाने बेला भयो जाने बेला भयो प्रभु जाने बेला भयो। परलोक निम्तामा जाने बेला भयो जाने बेला भयो जाने बेला भयो जाने बेला भयो प्रभु जाने बेला भयो। परलोक निम्तामा जाने बेला भयो। 33 साल भादो 81 गते शुक्ल पक्ष त्रयोदशीका दिन 78 वर्षमा ऋणी श्रीकृष्ण गण्डकी अर्जल गाउँ जाँदा थोकाको वनमा दिउँसोको 1 बजी अन्त्य भई देह त्याग्नुभयो। काँक्रा किन्न गएका सङ्गीले आएर पानी खुवाउन पनि पाएनन्, स्वर्गारोहण भयो त्यो जिन्दगी गयो। राम जपना राम जपना राम जपना ए जिन्दगी सपना, राम जपन राम जपन राम जपन जिन्दगी सपना राम जपना। 33 1997 साल चैत्र 23 गते शनिबार रामनवमीको जन्म, रामनवमीको जन्म 1997 साल चैत्र 23 गते शनिबार रामनवमीको जन्म। 2012 5 को नागरिकता बन्यो। 22 सालमा विवाह भयो श्रीमती मानकला। 31 सालकी लक्ष्मी छोरी, 37 सालकी पार्वती, 47 सालकी विष्णु छोरीले डिग्री पढ्छिन्। 45 सालमा
सास बढ्यो होला।
61 सालमा 61 दिएर 62 सालमा वैशाख 2 गते दिल्ली जाने 45 सालको छोरा सुखदेव पन्त, शिव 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 सधैँको मन्दिरमा राम राम नाम राम राम राम।
परिचय सकियो बुढा?
सकियो त भनौँ।
10 मिनट लाग्यो क्या हो परिचयलाई मात्रै, हेर्नुभयो? कति वर्षको हुनुभयो अरे?
म वर्ष 78 पुगेर चैतको 23 79मा लागेँ।
यति पानी खान्छ त ढाँडे सिकाउन।
79 वर्ष लाग्नुभयो?
हजुर,
ए भनेको त तपाईँ 19औं शताब्दीको मान्छे पो हुनुहुँदो रहेछ।
1997।
त्यही त। अनि अहिले चाहिँ के गर्नुहुन्छ?
म त घरै बसेको छु, बालखा धराली गर्छु, अब के गर्नु छ र, राम नाम जप्ने। फेरि
हिँड्दै हिँड्दै रेसुङ्गा पुग्नु भएको?
म रेसिङ्गा पनि जान्छु, अनि रेसिङ्गा यहाँबाट गाडी यहाँ गौँडाकोठी जान्छु, त्यहाँबाट हिँडेर 1.5 घन्टा लाग्छ, रेसिङ्गा पुग्छु।
हजुर हजुर।
रेसिङ्गा जान्छु र उहाँ गएर यसो दर्शन गर्छु। उहाँका समितिहरूको नाम पनि थाहा छ।
कति घन्टामा पुग्नुहुन्छ अरे रेसुङ्गा यहाँबाट?
रेसिङ्गा अब मलाई 2 घन्टा भनौँ ल, अब त्यही 2 घन्टा बढी त लाग्छ
यहाँबाट 2 घन्टामा रेसुङ्गाको डाँडामा पुग्नुहुन्छ?
यहाँबाट त होइन, अथवा यहाँबाट 1 घन्टामा लुङ्चा पुग्छु।
हजुर।
लुङ्चाबाट गाडीमा गएर गौँडाकोट गएपछि 1.5 घन्टामा पोखरी पुग्छु। यो
अनि हिँड्दै हिँड्दै बुटोल पनि पुग्नु भएको छ कि क्या हो बुवा चाहिँ?
पुगेको छु बुटोल त। बुटोल जाँदा हामी के गर्थ्यौँ भन्दा त्यो बुटोल गयो, आउँदाखेरि उकाली लेक उकालीमा हिँड्दा चढ्दा बढी आउँछ जास, पुरपुराले गर्दाखेरि लाउँछ बनिवास भन्दै गाउँथ्यौँ।
किन भने त्यस्तो गीत चाहिँ?
उकाली होइन दुःख भने क्या, उकालीमा हिँड्दा बढी आउँछ सास, पुरपुराले गर्दाखेरि हिँड्न पऱ्यो, हाम्रो कर्म यस्तो ल्याएको हुनाले हिँड्न पऱ्यो भन्ने कुरा।
कतिचोटि पुग्नु भएको छ यहाँबाट हिँड्दै बुटवल?
बुटोल त अब धेरै धेरै हिँड्यो, यतिखेर पनि थाहा छैन। उत्तर के भने यहाँबाट हामी गइयो, गएपछि यहाँ त्रिवेणी जाने मान्छे रहेछन्। हामी बा अब फलारी डुवेलो टेक्नुहुन्थ्यो, सँगै गइयो। बाले नुन तेल ल्याउनुहुन्थ्यो, मैले मोटरतेल ल्याउँथेँ, एकाले मैले नुन ल्याउँथेँ, बाले मोटरतेल ल्याउनुहुन्थ्यो। त्यहाँदेखि हामी त्रिवेणी गइयो सँगै उनीहरू सँगैसित। म त्रिवेणी भएको त भैरवा मोटरतेल पाइन्छ भने भैरवा गएर मोटरतेल 100 रुपियाँ झिलै झिलै झल गर्ने मोटरतेलको टिन लिएर बुटोल आइयो। अब मोहर पाथिनुहुन्थ्यो, अब के भन्ने, त्यस्तो समय थियो। अब 1 रुपियाँ पन्थी तिरियो, 1 रुपियाँ पन्थी तिरेर 14जना डप्पा थियो। चिनी चियापत्ती दुध किनेर अगाउन्जनी बोडका भरि दनक्क चिया खाएको हामीले हो।
हो, कति रुपियाँमा?
1 रुपियाँको 14जनाले अगाउन्जनी चिया आफैले बनाएर खाएको
1 रुपियाँमा 14 जनाले चिया, त्यो पनि अगाउन्जेल।
चिया अगाउन्जनी।
किन जानुहुन्थ्यो बुटवल?
बुटोल नुन लिन, नुन यहाँ पाइन्न त।
अनि पैसा चाहिँ के गरी कमाउनुहुन्थ्यो र?
पैसा त के गरी कमाउने, घिउ जम्मा गरो, त्यहाँ त्यही घिउ लिएर गएर त्यही घिउले ल्याउने हो। वर्ष दिनलाई चिनी चियापत्ती अथवा जे हो ल्याउनु पर्ने बुटोलबाट ल्याउने खाने गरिन्थ्यो।
कोसँग जानुहुन्थ्यो बुटवल?
हामी बाउ छोरा जान्थ्यौँ, बासी जान्थ्यौँ
कुन बाटो जानुहुन्थ्यो? अहिले जस्तो भनेको अहिले त हामी जस्तो यहाँबाट रेडी त्यसपछि तानसेन हुँदै बुटवल जान्छौँ, त्यति बेलाको बाटो चाहिँ कुन थियो?
भर्खरलाङको बाटो। हामी सर्दियाबाट गएर
यहाँबाट तपाईँहरू खरज्याङ जानुहुन्थ्यो?
सिन्दुरे होइन, सर्दिया सुकेताल भर्खरलाङ भएर भर्खरलाङ झरेर गइन्थ्यो।
गुल्मीको यो ठाउँबाट बुटवल पुग्न कति दिन लाग्थ्यो?
होइन, हामी 2 दिन पुग्थ्यौँ, 3 दिनमा हामी गएर 5 दिन बढी लाग्यो, 6 दिन त्यति हो, 6 दिन गएर हिँड्थ्यो।
6 दिनमा घर आउनुहुन्थ्यो। एकपटकमा कति पाथी घिउ बोकेर जानुहुन्थ्यो?
एक फेर के भयो भने हामीले 2 टिन चिउरे घिउ, 1 टिन भैँसे घिउ लिएर गइयो। गएको त्यतिखेर जाँदाखेरि भामपोखरीले यहाँ दोकान गर्थे, उहाँबाट छोरी बिहा गर्नु परेछ, मलाई ताँबो नलिएको थिएन। त्यहाँ ताँबो लगाउनु यहाँ 30 रुपियाँ धार्ने ताँबो छ भने हामी गइयो। उहाँ गएको त 35 भएछ, भो 35 नहालौँ, अहिले मैले पैसा खेलाउँछु, मैले व्यापार गर्छु, पछि आएर ल्याउँला, सस्तिन्छ ल्याउँला। पछि आएर त 70 भएछ, 70 धार्ने ताँबो ल्याएको, बहिनी बिहा गर्नु पऱ्यो, ताँबो
तामा ताँबो चाहिँ किन चाहिन्थ्यो बहिनीको बिहेमा?
दाइजो दिनु पर्थ्यो,
ए, त्यति बेला दाइजो दिनु पर्थ्यो। दाइजो चाहिँ के दिनुहुन्थ्यो? तामा भनेर तामाको डल्लो दिनुहुन्थ्यो होइन, गाग्री ताउला?
गाग्री ताउला थाल बड्का यस्तो दिने चलन थियो।
70 रुपियाँ
70 यो 30 रुपियाँ धार्ने छ भनेर गइयो, 35 भएछ भनेर ल्याइएन, त्यो 35 को 70 भयो।
धार्ने। ए अर्को पटक तपाईँहरू बुटवल नुन लिन जाँदा एक टिन घिउसँग घडेरी साटौँ भन्ने जमाना पनि थिए भन्ने सुनिन्छ नि,
हजुर, थिए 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 त्यतिखेर के हो भने उहाँ मरिन्छ, हैजा लाग्छ भन्ने डर देखाउँथे। त्यसो गर्दाखेरि त्यो त असाध्यै थियो।
कुन ठाउँमा थियो त्यस्तो घडेरी?
ओहो, नि जुन यतातिर बुटोल छ, बुटोल भन्छौँ नि पालतिर, जो छन् तिनी छाप्रा त्यति थियो, यतापट्टि बुहारी हारी थियो, त्यहाँ टोइलेट गर्ने ठाउँको सट्टी।
हजुर,
अहिले यसरी हेर्दा टोपी खस्छ,
अहिलेको ट्राफिक चोकहरूमा, अहिलेको मिलन चोकहरूमा तपाईँहरू त्यति बेला घिउसँग घडेरी साट्न पाउनुहुन्थ्यो?
के को नपाइने, घिउ सबै घिउको लाग्दैन थियो,
पुरै घिउ पनि चाहिँदैन थियो एउटा घडेरीलाई।
चाहिँदैन थियो।
किन नसाट्नु भयो नि, त्यहाँ हैजा लाग्छ भनेर?
हैजा लाग्छ, मरिन्छ, त्यहाँ त बस्नै सकिन्न, हैजा लाग्छ भन्थे, डर भन्थे।
पछि कहिल्यै मधेसमा घडेरी किन्न जानुभयो कि भएन?
अहिले त छोराले किनेको छ,
कतिमा किन्नुभएछ छोराले घडेरी चाहिँ?
छोराले कोही 12 लाख कोही 20 लाख त्यसले किने।
ए, तपाईँले घिउसँग नसाटेको घडेरी छोराले 20 लाखमा किन्नुभयो।
उठेर त्यो घडेरीसित घडेरी त्यसरी किनेको भए त कति करोडपति भइन्थ्यो।
अहिले कस्तो लाग्छ, किनेको भए हुन्थ्यो जस्तो लाग्छ?
अहिले त किनेको भए लाग्छ,
हुन त फेरि त्यति बेला घडेरीभन्दा नुन आवश्यक थियो,
नुन आवश्यक थियो घडेरी होइन। त्यो त्यस्तो हुन्छ भन्ने भएदेखि त त्यो भर चाहिँ सही नुन बरु बिल्न खाइन्थ्यो, त्यो लिइन्थ्यो, यस्तो होला भन्ने थाहा भएन।
नुन बरु बिल्नु खानुहुन्थ्यो। अघि गीत गाउनुभयो, जातभात भन्ने रहँदैनन्, देश पूर्वतिरबाट मासिँदै आउँछ, अहिलेका संस्कार संस्कृति सबै हराउँछन् भन्ने एउटा गीत गाउनुभयो। त्यो गीत चाहिँ कसले रचना गरेको?
यो पिताजीले भनिराख्नु थियो, पिताजीले उहाँ पछि के भयो भनेदेखि यहाँ भाइले के भन्यो भने यो बाले धर्म गर्न होइन, साउ ठग्न हो यो गरेको भन्ने कुरो उसले गर्दाखेरि मलाई साह्रै पिरो बाले भनेको कुराहरू सब सम्झिराखेको थिएँ।
तपाईँको पिताजीले?
पछि सोच आएर यो मैले रचेको भने पनि भयो, उहाँले भनेको सम्झेर ट्याक्क बनाएर राखेको। उहाँले
गीत चाहिँ तपाईँले बनाउनु भयो। तपाईँको बुवा कति वर्षको हुँदा स्वर्गारोहण हुनुभएको?
78 वर्षमा भने नि त्यहाँ 78 वर्षमा रहनु
तपाईँलाई के लाग्छ, तपाईँको बुवाहरू र खास गरी तपाईँहरू पनि यो संसार केही समय पछाडि यस्तो हुन्छ भनेर, जस्तो तपाईँले अघि गीतमा जे भन्नुभयो आजभन्दा कति वर्ष अगाडि रचना गर्नुभएको त्यो गीत आजको स्थितिसँग त मिल्दोजुल्दो छ नि त, त्यो चाहिँ कसरी आयो तपाईँहरूमा कल्पना?
बेसी।
त्यो
यो पिताजीको के रहेछ भनेदेखि सत्सङ्गत रहेछ धेरै जसो। त्यसैले उहाँले सत्सङ्गतबाट बोल्नु रहेछ।
सत्सङ्ग गर्नुहुन्थ्यो?
सत्सङ्गतले जस्तै के भन्छ, नरो धैर्यं योगे न साख्यं धर्मे वच न स्वाध्याय तपस्याको निष्ठा पोत न दक्षिणा व्रतानि सन्तांसी तीर्थानि निमायमा यथा वरुन्दे सत्सङ्ग सर्वसङ्गा पवैमाम भन्छ। त्यसो गर्दा यो कसैले कर्म ठुलो धर्म ठुलो भनेर सोद्धाखेरि मैले फेरि के भन्छु भने कर्मै म रेसुङ्गामा जान्छु, कर्मै मुख्य सर्वसाधना जो कर्म हो सो मूल, कर्मै नभई धर्म गर्छ भने त्यो पर्नको भुल, जसले धर्म गर्यो कर्मसँग भने त्यसको असङ्ख्य भई भेटिन्छन् भगवान् बखत बखतमा पर्दैन खोज्नु कहीँ भन्छु रेसुङ्गा गरे पनि। रेसुङ्गामा चाहिँ तपाईँहरूको नाम कस्तो छ भनेदेखि तपाईँ रुद्राक्ष कुन मैले वर्णन गर्छु
रेसुङ्गाको रुद्राक्षको गीतबाट वर्णन गर्नुहुन्छ? सुनौ न त्यसो भए।
पहिला रुद्राक्ष भन्छु। निरन्तर ईश्वर निरन्तर ईश्वर निरन्तर ईश्वर प्रभु निरन्तर ईश्वर निराकार परमात्मा निरन्तर ईश्वर साक्षात् शिव यकुमुखेरू गौरी शङ्कर गौरी शङ्कर गौरी शङ्कर प्रभु गौरी शङ्कर शिव पार्वती गौरी शङ्कर अनन्त हुन् तिनै मुखेरू चतुर्मुखे ब्रह्माजी चारै मुखेरू पञ्चबर्मा पाँचै मुखेरू कार्तिक हुन् षष्ठ मुखेरू वासुकी नाग महाविष्णु सोखा हुन् सप्तमुखेरू श्री गणेश अष्टमुखेरू देवता भैरव नवै मुखेरू विष्णु भगवान दसैँ मुखेरू रुद्र शिव रुद्र शिव रुद्र शिव प्रभु रुद्र शिव एकादशहरू सूर्य भगवान द्वादशहरू कामदेव त्रयोदशरु यो नीलकण्ठ उमापति महादेव चतुर्दशरु रुद्र सर्व रुद्र सर्व रुद्र सर्व प्रभु रुद्र सर्व भीम शम्भो रुद्र सर्व। रेसिङ्गाको पोखरीमा चारै धामको जल छ, हिँडेर जानलाई अझै हाम्रो बल छ। जाम पोखरी बालाला
ल आमा पनि नाच्ने, ल ल नाच्ने नाच्ने ल।
बालाला रे जाम पोखरी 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 हरि।
ठ्याक्कै छुटिएर जाने बेला पनि भएको छ। तपाईँसँग कुरा गर्दा पनि रमाइलो लाग्यो। अन्तिममा तपाईँले आजभन्दा कति धेरै वर्ष अगाडि आजको नेपाल वा आजको यो देश यस्तो हुन्छ भनेर कल्पना गर्नुभएको छ। अब तपाईँ पछाडि अबको सयौँ वर्ष पछाडि यो देश कस्तो हुन्छ जस्तो लाग्छ?
यो देश त खै त्यो अघि भन्दाखेरि चामलको बिना रहनेछ भनेको आखिर त्यही भयो भने शान्त हुन्छ, नभए त एकै जात हुने भएको धेरै जस्तो भन्ने जस्तो लाग्यो।
धर्म संस्कार संस्कृति चाहिँ के भयो बुवा?
केही न केही त रहन्छ, केही न केही छेउमा रहन्छ, सब धेरै जसो भनिन्छ, थोरै केही न केही रही सत्सङ्ग इत्यादि साधु सन्त अथवा पूजाहरूले थामे भएर केही न केही रहला, तर धेरै समय हुन्छ।
पछि चाहिँ देशको यो धर्म संस्कार संस्कृति चाहिँ हराउँछ भन्ने हो तपाईँको भावना?
पुरै त हराउन्न, केही मात्र हर्छ।
बचाउनलाई चाहिँ के गर्नुपर्छ नि?
बचाउनलाई के गर्नुपर्छ भने अब साधु सन्तको केही सङ्गत गर्नुपर्छ, सङ्गत गर्नुपर्छ।
साधु सन्तहरूको सङ्गत गर्नुपर्छ। अनि अब हामी छुट्टिने बेलामा आएका छौँ। अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सबैको दया गरौँ, भलाइ गरौँ, घमण्डी नगरौँ, तामसलाई घटाऊँ भन्न चाहन्छु। तामस कसैले नगरौँ,
तामस भनेको तामसी भोजन नगर्ने,
तामस नगर्ने होइन, हामीलाई हिंसा हिंसा नगर्ने, सबैलाई आफ्नो आफू गर्न सेनालाई छोरासम्म मान्ने, ठुलालाई गुरु बाउसम्म मान्ने, हामीले हिंसा कसैलाई नगर्ने।
कसैलाई पनि हिंसा नगर्ने। ए अनि तपाईँ त राजा पनि जान्नुभएको मान्छे पनि हुनुहुन्छ।
कहाँ तारे घोडा चढेर राजा हो उहाँ गएको, हामी गएका जाँदाखेरि के भने कति 5 मर्का जुत्ता लगाएर गएको थिएँ।
राजालाई भेट्न
भेट्न जाँदाखेरि त्यो जुत्ता फरा परे, फरा परेर एउटा घर राख्यो भने एउटा उसमा फाँसी गुजारेर आइयो, खाली खुट्टाकोमा मथुरा हुँदै गइयो, कहाँ गइयो, आएर फेरि गयो जाँदा केलाई रोस् र
राजालाई भेट्न पाउनु भएन?
के को पाउने राजा भन्थे, त्यसै लस्कर लागेको थियो, तारे घोडा चढेर राजा गएको थियो।
तारा कुन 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 राजा आउनुभएको थियो?
तारे घोडीमा
महेन्द्र?
महेन्द्र
राजा महेन्द्रलाई जान्नुभयो, त्यसपछि वीरेन्द्र जान्नुभयो।
जन्यो, त्यसै वीरेन्द्र जन्यो।
राजा महेन्द्र कस्तो लाग्थ्यो?
महेन्द्र पाला त अर्कै थियो नि, शासन त राणा शासन त थियो,
महेन्द्रको अलि राणा शासन जस्तो थियो।
राणा शासन थियो पहिला।
वीरेन्द्रलाई चाहिँ के भन्नुहुन्छ?
वीरेन्द्रलाई त मैले त राम्रै मानेको,
अनि राजतन्त्र गएपछि अहिलेको स्थिति चाहिँ के देख्नुहुन्छ?
अहिले मैले केही राम्रो देखेको छैन।
अहिले चाहिँ त्योभन्दा त राजै ठिक थियो भन्ने छ।
राई ठिक थियो भन्ने छ, अहिलेको केही देख्दिनँ मैले।
राजा आउँछन् जस्तो लाग्छ कि लाग्दैन?
खै त्यो केही भन्न सकिएन, राजा आएर राम्रो हो भन्ने धेरैको भनाइ छ, भन्ने भनाइ छ जनताको, तर खै के आउनु देला दिँदैन।
राजै आए ठिक हुन्थ्यो भन्ने छ।
फेरि राजा फेरि पहिला राजा भएको नि त, अहिले राजा चाहिँ होइन।
यो त एउटा यो भयो। तपाईँले हामीलाई यति धेरै महत्त्वपूर्ण समय दिनुभयो।
हजुर
तपाईँको यो धर्मप्रतिको यो आस्था सदा सर्वदा कायम रहोस्। तपाईँको 100 वर्ष पुगेको उपलक्ष्यमा फेरि तपाईँसँग 100 वर्षसम्म तपाईँको जीवनीको बारेमा कुराकानी गर्न आउने मौका मिलोस् हामीलाई, त्यो कामना गर्दै तपाईँको सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै अहिलेलाई छुटिन्छौँ है बुवा।
हजुर, हस्, अब